खरानी भएको छ यो ठाउँमा बिछाएको पाइप। तातो भए पनि।
अर्काको आँसुले बगाउला तँलाई, बगाउला तँलाई, अर्काको आँसुले बगाउला तँलाई।
सम्दाता बन्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सँगै सजाउँछु परिवेश, म हुँ श्रमदाता। धन्यवाद।
दर्शक महानुभावहरू, यस्तो भिरालो जग्गाबाट पनि पाइपहरू ल्याएको छ। यसरी चाहिँ गरेको पाइप काट्ने कस्तो मानव होला।
मार्छ ढुकुरे भन्दा मलाई नै ढुकुरे नि भन्नु थाल्छ। तर यो पाइप डढाएको छ कि त्यहाँ त भिरमा जानुपर्छ अनि गीतै हराउँछ।
ए, झन् अब पाइप डढाएको छ, पुरा मिलाएर दिने हो क्या उखान
त्यो दिन्छ कि, तर भिरै भिर हुन्छ। कुन चाहिँ औषधि हो यस्तो गर्ने? हैरान पो दियो मेरो साहेबलाई नि।
के हो?
घुर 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 घुर। हुस, लखै।
एकछिन हल्ला नगर्नु हौ, काम गरेको। अहिले यो हाम्रो सुम्निमा पारोहाङको लागि चाहिँ एकदमै भयावह तरिकाले हामी बनाउन लागेका छौँ। यसको 200 रुपियाँ उहाँले चाहिँ गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै जोरदार ताली दिएर धन्यवाद।
खुट्टा बिरामी कोही हुनुहुन्छ भने यहाँ गाडीबाट पर गएर बस्नु होला। हामी यहाँबाट यसरी लाग्छ, यहाँ माथि आगो लागिरहेछ। हामी फायर लाइन बनाउँदाखेरि तलबाट आगो आयो भने आगोबाट बच्नुपर्छ। आगो आउँदाखेरि कोही पनि आगोको माथिबाट नबस्नु होला। आगो निभाउने, आगो नियन्त्रण तलबाट डढेलो आइहाल्यो भने सबै तर्केर आफ्नो ज्यान बचाएर तलबाट आगोको मुनिबाट जान्छ।
आगो लागिरहेछ।
हामी यहाँबाट आउँछौँ।
कसो आउनुहुन्छ?
यताबाट हामी यो टुचुन मेला सफा गरेर यहाँ लाग्छौँ। यहाँनिर खाना चाहिँ यहाँ पर त्यो पुलको यतापट्टिको चौरीमा पकाउनुहुन्छ, यहाँ गुरुहरूले त्यहाँ बनाउनुहुन्छ। हामी यताबाट लाग्छौँ। यता माथि जङ्गल हुनुहुन्छ, उता आउनुहुन्छ, हाम्रो औलो डाँडा हुन्छ, औलो डाँडा आइसक्नुपर्छ भन्नुभएको छ माकुम सरले।
प्रेम सर, नमस्कार, आराम हुनुहुन्छ?
हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। हामी सबै कमान्डर हो। यहाँ कमान्डर कोही कसैले लिड गर्छ, कसैले के गर्छ भने सबैभन्दा आगो, सबैभन्दा पहिला एक नम्बर सुरक्षा, आफ्नो सुरक्षा आफै गर्नुपर्छ है। आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
यस्तो भिरै जाँदैछौँ।
गएकै मान्छेहरू, गएकै मान्छेहरू चाहिँ।
दर्शक महानुभावहरू, यो कोकाको पाइपलाइन विस्तार गरिएको क्षेत्र बगुवादेखि थोरै माथितिर छौँ अहिले हामी। तपाईँले यो अगाडि दृश्यमा अहिलेसम्मकै लामो र अग्लो उचाइमा भएको यो टुचन देखिरहनु भएको छ र म तपाईँहरूलाई पनि आज यो चाहिँ लामो टुचन प्रयोग गरेर बनाएको पाइप विस्तार गरिएको क्षेत्रबाट स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल हाम्रो धरान राम्रो धरानमा। दर्शक महानुभावहरू, आज श्रमबारको दिन, हामी श्रमबारको रिपोर्टिङ गर्ने क्रममा छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज पनि फायर लाइन बनाउने कार्य भइरहेको छ। किनभने विगत केही समयदेखि चाहिँ डढेलो लागेको कारणले गर्दा कोकाको पाइपलाइन विस्तार गरेको क्षेत्रमा धेरै क्षति भएको छ। पाइपहरू डढेर र धरानमा फेरि खानेपानीको समस्या सिर्जना भएको छ। त्यसैले यो समस्यालाई समाधान गर्नका लागि नगर प्रमुखज्यू हिजोदेखि हुनुहुन्छ, होइन, र त्यसैको लागि हामी पनि आज श्रमदान गर्न थुप्रो श्रमदाताहरूसँग रिपोर्टिङ गर्न आएका छौँ। आज यसै क्षेत्रमा रिपोर्टिङ गर्नेछौँ र यहाँ हुने सम्पूर्ण गतिविधिहरू हामी यहाँहरू समक्ष राख्नेछौँ। भिडियो हेर्दै गर्नुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिएर नबिर्सिनुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्न चाहन्छु। ल, आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ देखिरहनु भएको छ, अब यो पाइपलाइन विस्तार गरेको क्षेत्रमा चाहिँ अहिले श्रम अभियान सुरु भइसकेको छ, अर्थात् फायर लाइन बनाउने फायर लाइन भन्नाले यो पाइपलाइन विस्तार गरेको क्षेत्रमा रहेको पात पतङ्गरहरूलाई लगभग लगभग तपाईँको 3 देखि 4 फिट परसम्म सफा गर्ने कार्य रहेको छ। यो गरिरहँदाखेरि चाहिँ भोलि दिनमा डढेलो लागेर आउँदाखेरि पाइपलाई क्षति नहोस्, जहाँसम्म डढेलो लाग्छ, जहाँसम्म पत्ता रहन्छ, त्यहाँसम्म त आगो लागेर आउने गर्छ। त्यसले गर्दाखेरि यो सफा गर्दै गर्दै आज हामी यो बगुवादेखि धरानतर्फ अगाडि लाग्नेछौँ। तपाईँहरूलाई आज दिनैभरिको गतिविधि यसै भिडियो मार्फत देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला, होइन। यो नयाँ कोसिस गरिरहेका छौँ, पुरानो नयाँ च्यानल हो, होइन। हामी कोसिस गर्छौँ, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म फेरि पनि भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। यहाँ हाम्रो दिदी पुरा हाँस्दै हुनुहुन्छ, हाम्रो भाइरल दिदी, एकमात्र भाइरल दिदी।
खाजा खाँदैछ भन्नु।
खाजा खाँदै हुनुहुन्छ उहाँ, फेरि खाजा खाँदै हुनुहुन्छ, खाजा खुवाउनु पनि हुन्छ, अनि गीत गाएर सुनाउनु पनि हुन्छ उहाँले, अनि श्रमदान पनि गर्नुहुन्छ, होइन त? आज के ल्याउनु भएको त खाजा भन्नु दिदी?
आज अचारहरू दुई खालको।
अनि?
अनि चाम्रे पकाउनु भ्याइन भाइ, अनि
मकै आज, होइन, हामीले पनि खायौँ। खतरा। अचार फेरि टिमुरको अचार, भटमास साँधेर।
हजुर।
खतरा, ल।
अर्को चाहिँ धनियाँ।
यस्तो छ, यसरी काम भइरहेछ आज धमाधम। यो छ हाम्रो धरानको चाहिँ विकास गर्ने शैली। बजेटमा, होइन, बजेट कम्ती छ र कति अरूको आश हेर्ने, कति अरूको भर पर्ने, आफै गर्ने भनेर धरान जनता स्वयं आफै लागेको छ विकासको कामको लागि। ए, ल, आफूले लिएको खाना खाएपछि सफा पनि गर्दै हुन्छ दिदीले।
अब यो कहाँ चेपाउनु पर्यो फेरि? मार्छ नि।
के हुन्छ भने यहाँ चाहिँ तपाईँको यो डन्ठाले चाहिँ अब झाडु साध्य छैन, त्यही भएर डन्ठाले चाहिँ वरिपरि रहेका पात पतङ्गालाई पन्साउने गरिन्छ। ल, दर्शक महानुभावहरू, फायर लाइन बनाउने कार्य धमाधम भइरहेको छ। तल देखिरहनु भएको छ तपाईँहरूले, तलबाट गर्दै गर्दै आइरहनु भएको छ। यसरी गर्दै गर्दै यो पाइपलाइन विस्तार गर्दै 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 माथि जाने हो। आज दिनैभरि यही हुन्छ।
यहाँ त भाइ, यहाँ माथिको न झाडी हुँदैन। यहाँ माथि थुप्रै छ।
फेरि
अर्काको आँसुले बगाउला तँलाई, बगाउला तँलाई। अर्काको आँसुले बगाउला तँलाई।
त्यस्तो भिड पाखामा पनि रहेर भइरहेछ।
शुक्रबार त शनिबार। उहाँ एकजना दिदी पनि यहीँ आउनुभएको।
म्यान भर्सेस वाइल्ड यस्तो छ है, तरिका यस्तो छ सत्यजीको।
Wild versus human. Oh my God.
यस्तो अवस्था छ, अझै पनि यहाँ आगो बलिरहेको छ। यो पाइपमा आगो दन्किरहेको थियो र भर्खर यसलाई निभाउने कार्य भएको छ र खरानी भएको छ यो ठाउँमा बिछाएको पाइप। तातो बाफ पनि आइरहेको छ र
तातो अहिले त मारेको छैन। तपाईँले त अहिले मार्नुभएको। यहाँ सल्किँदै सल्किँदै गएको रहेछ यो सबै। हो त्यो, खानु हुँदैन भाइ त्यो पानी।
दर्शक महानुभावहरू, यस्तो भिरालो जग्गाबाट पनि पाइपहरू ल्याएको छ। यसरी चाहिँ गरेको पाइप काट्ने कस्तो मानव होला होइन। यो डढेलो लगाउने, कहिले काटिदिन्छन्, कहिले डढेलो लगाइदिन्छन्। तपाईँहरू देखिरहनु यस्तो अप्ठ्यारो बाटो छ, यस्तो कुना काप्चा छ होइन, र यसरी ल्याइराख्नु भएको छ।